बुढोलाई केस परेछ।
के को केस होला?
केटीले हालेको।
केटीको बारेमा? होइन होला।
किन नहुने, नत्र हामी मजाक गर्न त आएनौँ होला।
केटीले के भनेछ त?
केटीले 30 लाख मागेछ, होइन भने म केस दर्ता गर्छु भनेछ।
कहाँको कुरा यो त पत्याउनु तर फुनाउँदैछ।
यस्तो हामीलाई आफैले आफैलाई भन्नुभएको, हामीले के भन्नु?
यो कुरा त थाहै छैन,
बस्नु न बस्नु हो,
यो कुरा त थाहा छैन। यस्तो
30 लाख भन्ने बित्तिकै हिँड्नुभयो त।
लफडा कुरा गर्नै हुन्न।
आउनु न पहिला यहाँ, नरुनु नरुनु, बहिनीको माया हो नि। यहाँ
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी बुटोलमा छौँ। बुटोल अति बवाल गर्मी छ होइन, यस्तो गर्मी छ, खलखल्ती पसिना होइन। यो खलखल्ती पसिना चुहिए सँगसँगै यो मेहनत सँगसँगै आजको सरप्राइज पनि बवाल बन्छ, राम्रो बन्छ भन्ने कुरामा विश्वास राख्दछु म। यो सरप्राइज क्यानाडाबाट बहिनी ज्वाइँले बुटोलमा रहनुभएको आफ्नो दिदी भेनाको 50औँ वर्षगाँठ होइन, वैवाहिक सम्बन्ध होइन, एनिभर्सरीको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो। दिदी बहिनीको माया सम्बन्ध पनि प्रष्ट हुन्छ यो सरप्राइजबाट। आमा बाबा खसिसक्नु भएपछि बुटोलमा रहनुभएको दिदीले केही पनि कमी नराखिकन बहिनीलाई हुर्काउनु भयो अनि विवाह गरेर पठाउनु भयो र जीवन सहज बिताइरहनु भएको छ क्यानाडामा है। अनि गुण नभुल्ने बहिनी जसले चाहिँ दिदी भेनाको 50औँ वार्षिक यो एनिभर्सरीमा चाहिँ पठाउनु भएको छ सरप्राइज, जसमा दिदीको लागि 25,000को मनी बक्स, भेनाको लागि 25,000को मनी बक्स रहेको छ, हाम्रो प्याकेज रहेको छ। यो दिँदाखेरिको मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिनेछौँ। मोटे भाइ, म, आश, हामी तिनजना छौँ मनसँग मन जोड्नको लागि बुटोलमा। अनि अब कथावस्तु के हुन्छ होइन, कथावस्तुले कस्तो रूप लिन्छ, के रूप लिन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। सरप्राइज दिनुभएको दिदीलाई होइन, सरप्राइज चाहिँ अब बहिनीले दिदी भेनालाई दिनुभएको, तर कथा चाहिँ के हुन्छ होइन, कसको बन्छ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै हामीलाई माध्यम बनाएर तपाईँ आफ्नो घर परिवारलाई खुसी दिलाउन चाहनुहुन्छ भने हामीलाई मजासँग सम्झिन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म पुगेर तपाईँको फ्यामिलीलाई आश्चर्यचकित ढङ्गले खुसी दिलाउने प्रयास गर्छौँ है। साथै कुन चाहिँ स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामी त्यही स्टोरीमा प्र्याङ्क गरेर तपाईँको परिवारलाई खुसी दिन्छौँ। मनसँग मन जोड्नको लागि हामी पोखराको भए तापनि नेपालको जुनसुकै कुनामा पुगिरहेको हुन्छौँ। हाम्रो भिडियोलाई यसो मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। जतिजनाले हेर्नुहुन्छ त्यतिजनालाई प्याट्ट सेयर हानिदिनु न होइन, के नै बिग्रिन्छ र होइन। ल अब हामी यहाँबाट केही बेरमा निस्किन्छौँ, त्यसपछि पुग्छौँ लोकेसन अनि जोड्छौँ मनसँग मन बुटोलमा। बुटोलको सरप्राइजहरू बवाल बवाल भइरहेको छ, यो सरप्राइज पनि बवालै हुन्छ भन्ने आशका साथमा अब हामी लाग्छौँ गन्तव्यतिर। ल हामी निस्कियौँ होटेलबाट। के होला आज?
आज बबालै होला जस्तो लाग्यो।
होला होला नि होइन, बवालै हुनसक्छ होइन। दिदीलाई, दिदी भेनालाई माया बहिनी ज्वाइँको होइन। अनि विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। त्यसमा पनि बर्थडे यताउता भन्दा एनिभर्सरी डेट थाहा पाउनु चाहिँ अझै राम्रो कुरा हो होइन। अब यो सम्झाइले मात्र पनि कति खुसी हुन्छ भन्ने कुरा अब देखिन्छ होइन। रुन पनि सक्नुहुन्छ, हाँस्न पनि सक्नुहुन्छ, जे पनि हुनसक्छ होइन। तर ठिक छ, जे होस् अब बवाल हुन सक्छ भन्ने हाम्रो मान्यताका साथमा हामी चरङ्गेतिर लाग्दैछौँ।
मनसँग मन जोड्नको लागि सर गएर अब रुनी हाँस्ने त्यो मोमेन्ट्स के हुन्छ त्यो चाहिँ क्याप्चर गरेर हामी तपाईँलाई दिनेछौँ केही बेरमा। हामी आइपुग्यौँ घरमा। अब के हुने हो हल्ला खल्ला हेरौँ, जे पनि हुनसक्छ। मोटु नबिगार है, ट्याक्क स्क्रिनमा हेर न यार है। ठिक छ होइन त मोटु? यहाँ घरमा को हुनुहुन्छ? माथि आम तल बोलाइदिनु न, को हुनुहुन्छ? अय्या बिहानै कति हप्प छ बुटोल है। को हुनुहुन्छ यहाँ? आमा बा टेकबहादुरको
हजुर, आमा बाबा हुनुहुन्छ।
कता हुनुहुन्छ?
उता पछाडि बोलाउने।
हजुर कि पछाडि नै जाऊँ?
होइन फुपू, इधर आ।
होइन। नमस्ते हजुर, टेकबहादुरको आमा?
आमाले त
हजुर
टेकबहादुर आमा ले माले
आउले
ले
मम्मीसँग कुरा
आउनु न एकछिन। बाबा कता हुनुहुन्छ?
मुचो कुरा
उतै
बोलाउनु त, यहाँ कुरो अलिकति जटिल नै छ,
के कुरो छ बाबु?
बसेरै कुरा गरौँ न
कहाँबाट आउनुभएको त हजुर?
हामी अदालतबाट।
हजुर अदालतबाट के बाटो के काम?
उसकै कुरा गर्नलाई आएको। त्यही त, खोइ त बाबा। हजुर नमस्कार।
नमस्कार।
अदालत
2 हप्ता अगाडि
बस्नु न ल।
हुन्छ हुन्छ, बस्नु आमा बस्नु।
बस्नु हजुर बस्नु, म त यसै बस्छु बाबु।
ल बा बस्नु त, हजुर बस्नु।
हो बस्नु।
ल
हजुर बस्नु बस्नु बस्नु
ल बस्नु बा, हजुर बस्नु न, ठिक छ हजुर बस्नु बा। यहाँ कुरो गर्नु पर्यो।
बाबु। म के नि?
होइन ठिक छ, उनीहरू केही भएन। खास कुरो के भन्दाखेरि 2 हप्ता अगाडि टेकबहादुर यहीँ थियो होइन, छोरा।
हजुर।
उसलाई चाहिँ अब तपाईँहरू सन्चै हुनुहुन्छ नि होइन?
हजुर
एउटा केटीले केस हाल्यो है, ऊ बुटोल गएको रहेछ 2 हप्ता अगाडि साथीहरूसँग है। त्यो भएर उसलाई चाहिँ अब केस हालेछ होइन, मलाई यस्तो यस्तो गर्यो भनेर त्यही कुरा गर्नलाई आएको।
मिठामा कुरा आउनु नि माथि पनि गएन है।
अब के गर्ने होइन? ठिक छ मोटु बस नि त त्यहाँ। तपाईँ चाहिँ को पर्नुभयो टेकबहादुरको? हजुर वाइफ।
वाइफ पऱ्यो। हजुर,
बुढोलाई केस परेछ,
के को केस होला
केटीले हालेको।
केटीको बारेमा? होइन होला,
किन नहुने, नत्र हामी मजाक गर्न त आएनौँ होला।
होइन होइन, त्यसो त हुँदैन।
मलाई त के थाहा त नि
त्यो नभइकन हामी किन आयौँ? अब के गर्ने भन्ने कुरा हो। हेर्नुहोस् है,
केटीको कुरा के केटीसँग बोल्दो रहेछ त्यो केटी रहेछ त्यसको।
बोल्दा रहेछ रछ रछ केटीले 30 लाख मागेछ होइन भने म केस दर्ता गर्छु भनेछ।
केटीले के भनेछ त?
कहाँको कुरा यो त पत्याउनु, तर फोन आउँदैछ हुन्न।
यस्तो हामीलाई आफैले भन्नु बाबु, हामीलाई के भन्नु
यो कुरा त थाहै छैन,
बस्नु न बस्नु,
यो कुरा त थाहा छैन। यस्तो
म त नि
30 लाख भन्ने बित्तिकै हिँड्नुभयो त।
लफडा कुरा गर्नै हुन्न।
आउनु न पहिला यहाँ,
पत्याएन,
होइन भन्नु, मलाई भन्नु
बा नभएपछि अब तपाईँलाई मात्रै।
पत्याउनु यो
ल आउनु न, आउनु पहिला।
हामीले गएको होला र
कुरा त मैले
बाबा त रिसाएर जानुभयो। अब के थाहा त मलाई फेरि,
ल अब के गर्ने? ल बाबा यहाँ आउनु न, यहाँ आउनु।
हामीलाई के थाहा त? त्यसो
बाबा त रिसाएर जानुभयो।
ल के गर्ने आमा? ल बाबा रिसाउनु भयो।
के कुरा हो त यस्तो?
त्यही त।
अब अझैसम्म त सिधै सोझै छ होला जस्तो लाग्थ्यो बाबु है।
हजुर अँ
मेरो एक्लो एक्लो छोरा हो, लपन छपन, तर ऐसो बैसोमा बिहा
अँ
खाला मैले खिड्डी
नगर्दाखेरि बोल्यो हाँस्यो होला, हिँड्यो होला, अन्त हिँड्यो होला।
अँ
खाला भएर के खिड्डी छ।
भगवान् साँची छ बाबु, मैले जे कसम पनि खान सक्छु, त्यस्तो लपन छपन होला जस्तो पनि लागेको थिएन। त्यो केटीले किन 30 लाख माग्यो?
हजुर।
यसले के गल्ती गरेछ गरे बाबु?
खै खै मलाई यताउता गर्यो भन्छ, हातपात गर्यो भन्छ होइन।
कहाँ हो नि हातपात गर्यो, कहाँ हो त्यो केटी घर कता हो नि?
त्यो केटीको घर कालिका नगर भन्छ।
कहिले हो गर्छु फेरि?
2 हप्ता अगाडि।
2 हप्ता,
हजुर। अब तपाईँ अलिकति बुझ्नु हुनुहुन्छ जस्तो छ, हेर्नुहोस् होइन।
2 हप्ता भयो गरे।
2 हप्ता भयो अरे।
त्यो अहिले घरमा पनि छैन त्यो।
अब कहाँ छ त्यो त हामीलाई थाहा भएन, हेर्नुहोस् होइन।
त्यो के को 2 हप्ता कति भयो त्यो इन्डियाको? कति कति 9 गते हिँडेको यहाँ, उहाँको 9 गते।
अनि बल्ल आज त कति गते भएर
फोनमा बोल्ने हो उहीसँग,
भेटेकै भन्छ के अरे हामीलाई अब लेखाउँदाखेरि।
उहीसँग बोल्नु पऱ्यो नि त बाबु फोनमा। जा मोबाइल दिएको, म अहिले भर्खर फोन गर्छु।
अहिले भर्खर फोन
के को मेला
यहाँ आएर भन्नु न बा,
रानी किन
रानी न अन्त नाकीमा हाले क्या
बोलाउनु न। अनि यस्तो कुरामा तपाईँ बाहिर बाहिर बसेर
काम छैन।
बोलाउनु न, बोलाउनु बोलाउनु त।
नआउनेले के गर्नु हजुरहरू बोलाउनु कि नआएको, हामीले आउँछ भन्दालाई
त्यही त बा, आउनु न, कुरा त सुन्नु न,
रानी के कुरा सिके।
फोन गर्नु अहिले
गर्ने आउनु न, ल यहाँ आउनु गर्ने।
त्यस्तै पैसा यहाँ फलेको
भन्दा जाट हुन्छ।
पैसा फलेखा भनेकै छैन।
पैसा फलेको होइन, नाको अन्त नाक्ने त के अन्त बोलेको नि सोध्दैन फेरि।
यहाँ बस्नु न,
होइन, 30 लाख रुपियाँ माग्ने त्यसै
हेर न हेर न हेर न बोलेको, हेर न बोलेको।
त्यही त पहिला बस्नु न, बसेर कुरा त सुनौँ।
के
त्यो भुटानमा यहाँ लगाएर हेर न।
बस्नु ल, बस्नु न, बसेर कुरा गरौँ। त्यो मिलाउन सकिन् त म मिलाइहाल्छु नि।
म मोबाइल राख्छु
छोरालाई बोलाउँ, छोरासँग हो कि होइन के हो होइन।
त्यस्तो नहुने कुरा
रिसाएर त भएन नि त बुवा,
त्यसो त 30 लाख रुपियाँ भनेपछि के हो त?
बोल
नआत्तिनु न, पहिला नआत्तिनु न।
त्यसो
त्यसले छोयो गरे, त्यसले कहाँ छुनु गयो?
अनि हो नि, ऊ आमाले कुरा बुझ्नुभयो,
कुरा बुझ्नु परेन, रिसाएर हुन्छ।
त्यत्तिकै रिसाएर त भएन। अब 30 लाखलाई कसरी कम गर्ने हो होइन, त्यो कुरा गर्ने।
पहिला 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 बाबु गल्ती छ भनेदेखि उसलाई भन्नु पऱ्यो नि, हामीलाई थाहा छैन।
त्यतातिर पहिला छोरोसँग सोध्नु पर्यो, भन्नु पर्यो, हो छोरो छैन,
मैले त्यसलाई समाउनु गएँ, मलाई भनेको थिएन।
अनि बुझ्नु पर्यो।
कति कति गयो उहाँको इन्डियाको हेर्नु त। आज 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 9 गते, त्यो 9 गते हिँडेको, 9 गते हिँडेको, 9 गते हिँडेको यहाँबाट 9 गते हिँडेको बाबु।
इन्डियाको आज 23 22 22 भनेपछि 2 हप्ता ठिकै भयो।
कति दिन भयो?
किन भनेपछि 9 गते भनेपछि 12 13 दिन।
म फोन गर्छु है।
ल
हजुरहरूले बोल्नु कि यो
त्यही त, अब के गर्ने हो बा होइन, कसरी कुरा मिलाउने हो, के मिलाउने हो, आत्तिएर त भएन होइन।
कसरी ढुटौँ, कसरी खाऊँ भन्ने विचार मात्रै छ यहाँ, खालि अर्काको खाने मात्रै।
हो हो हो, अहिले अब त्यस्तै
यो यो जमाना चाहिँ
जमाना खराब छ क्या अहिले, हो कि होइन? यसो हेरिदिए मात्रै त पुग्यो।
अब हामी बाटोमा हिँड्छ।
हजुर
अब उनलाई त उनले पनि छुने भयो, मैले पनि छुने भयो।
हजुर,
अब सोहोरामा त्यो छुँदाखेरि 30 लाख रुपियाँ माग्नु हुन्छ त।
त्यही त,
हजुरले पनि छोएर हिँड्ला, तर
त्यही भएर
म पनि थिइनँ बाबु, म
हजुरसित
हजुर।
घरमा थिइनँ है, म घर थिइनँ।
होइन आमा चाहिँ अलि धेरै बुझ्ने हुनुहुँदो रहेछ।
म सानो सानो छोरा मेरो
बा प्रेसर स्रेसर केही छ कि छैन? दबाईहरू केही खानुहुन्छ कि खानुहुन्न?
मलाई प्रेसर छ,
छ?
प्रेसरले गर्दाखेरि त्यही सुन्ने
सुन्ने छ है। लक लक कामी पनि रहनुभयो। सधैँ काम्नुहुन्छ कि आज मात्रै काम्नु भएको?
होइन, सरेन काम छ
ए सधैँ काम छ अरू बेला नि? ए
केही यस्तो सपना चाहिँ ऐसो बैसो पनि त भएन। यस्तो कता गयो त्यो बुहारी?
भएन।
बुहारी नि त नि।
त्यसलाई सोध्नु पऱ्यो नि, त्यसलाई सोध्नु पऱ्यो नि।
दिदी,
म घर थिइनँ बाबु, म घर थिइनँ है।
दिदी, ए दिदी।
त्यो छोरा
त्यहाँ सोधेछ उता
त्यति फोन गरेपछि त्यो
त्यतैबाट गरे।
गर्नु पऱ्यो नि त्यो कुरा त।
त्यही त,
के लाजको मार्ग हो यस्तो
त्यही त,
यो त
सपना चाहिँ माने म त भाइ, म त सपना जस्तो माने बाबु।
झाँगाबाट खसे जस्तै हुन्छ नि आमा।
कति 19 वर्ष नोकरी गरेँ है, 19 वर्ष नोकरी गरेर अहिले किनभने यो हल्का केयर गर्ने बेलामा
अँ
त्यो उठेर हिँड त्यो छ्यास्या किसिम
के अरे उसमा जम्मू कश्मीरमा भएको सडक गोली पर्क्यो, म बस्दैन भनेर लेखेर आयो है।
अँ
त्यहाँदेखि फेरि त्यो अर्को फेरि लाउरे हुन नि त्यो बिएसएफ हो के जाँदाखेरि तँ लेखेर गएको नै भनेर त्यो लिएन। त्यो सिभिलमा पर त बस्यो बरु अहिले त कति बस्यो, म पनि घर थिइनँ बाबु। म त उता के अरे भरतपुर के अरे उता चितवनतिर छोरीहरू छ त्यता गएँ।
होइन त्यही त, कसरी 30 लाख माग्न सके के बा?
कुन केटी हो त्यो भने, कुन केटी हो यस्तो यस्तो।
30 लाख भनेको त एउटा घरै बन्छ हो।
अनि यो टेके घर भने कसले बतायो त हजुरलाई?
त्यो त हामीलाई एड्रेसहरू यताउता दिएपछि त हामी खोज्दै आउने भयौँ नि त, हाम्रो काम त।
लाज के लाज मर्नु यस्तो बाबु है। अनलाइनमा छ छैन है,
कति
त्यहाँ बोले त के
अनलाइनमा
कति पैसा भनिदिने हो बा? 15-20 लाख?
पैसा
भनिदिने होइन, आफैसँग आफै आफै हामीले भनेर हुन्छ।
ए हो।
हामीले भनेर मात्र हुन्न।
हामीले त्यसलाई छुन जा, त्यसलाई समाउन जा भने छैन।
ल
म झन् घरै थिइनँ बाबु, म आएको त अस्ति बुढोबार आएको, बुढोबार बिहिबार शुक्रबार शनिबार आइतबार आज 5 दिन भयो म उता चितवनतिरबाट छोरी घरबाट आएको।
भाउजू कता जानुभयो त? भाउजू
त्यहाँ बोलेछ नि
टल्लै ल्याउनु पऱ्यो नि।
अँ ल्याऊँ न ल्याऊँ है। अब यस्तो कुरा त 30 लाख होइन बा। आमामामा, बस्नु न बस्नु हजुर, बस्नु न बा, तपाईँ बस्नुपर्छ के, कुरा त मिलाउँला नि।
म बस्दैन मेरो काम
आउनु न आउनु, एकैछिनमा, एकैछिन एकैछिन आउनु बा।
अलि
होइन एकैछिन बस्नु न, आउनु आउनु न, मेरो कुरा त
मेरो एकदम ऊ भएको दिमाग म बस्दैन।
आउनु न आउनु, म मिलाउँछु, ढुक्क हुनुहोस्।
होइन होइन,
ल म
म यही।
आया दिदी सिद्ध्याउनु पर्छ होला, अलि चाँडै, अलि चाँडै सिद्ध्याउनु पर्छ होला है। बा अलि लकलक हुनुभयो, अलि चाँडै सिद्ध्याउनु पर्छ है। त्यही त
यहाँ आइज, तल आइज, म परिदिन्छु बाल।
बा त फेरि रिसाउनु भयो के आमा, फेरि रिसाउनु भयो।
ए रिसाइ रिसाउनु त्यो छोराको गल्ती छैन कि छ कि त्यसैले जान्ला
हो त्यही त, छोरासँग कुरा भयो कि नै उता माथि?
नि, नजा ब्याङ्कै जाटो ड्युटीमा छ होला है।
त्यही त,
त्यो केटी कहाँ गऱ्यो?
कालिका नगर
कस्तो केटी हो नि, अर्काको हो कि कन्या हो त?
अर्काकै हो, कन्या त कहाँ हुनु,
त्यो चिनाउनु जानु कतासम्म गयो त?
त्यही त भने त नि, खोइ हुन नि सक्छ।
कि लाउरेको बुढी हो? कसो गरेर त्यसले फेरि उ गर्यो त?
त्यही त भाउजू कुरा भयो भएन है?
अहिले ड्युटीमा
हो र,
छ नि त मेलो राम्रो
त्यही त खङ्ग्याङ्गै हुनुभयो आमा होइन, यस्तो कुरा सुन्दाखेरि त
म त छानाबाट खसेको जस्तो भयो है।
त्यस्तो भइ हुन्छ नि, खङ्ग्याङ खुङ्ग्रुङ सातै जान्छ नि आमा कहाँ। ल बा उ त्यहाँ जाऊँ, बालाई म यो होइन सुनाइदिन्छु कि यहाँ लेखेको कुराहरू।
बालाई पर्दैन क्या हिँड्दिनँ। के के कुरा गर्नु पऱ्यो र?
हिँड्नु न हिँड्नु, सँगै भएपछि सजिलो हुन्छ क्या आमा।
मैले बोलेको छु नि, म बोलेको छु नि, बासँग पर्दैन।
ल जाऊँ न जाऊँ आमा, तपाईँ त बुझ्नुहुन्छ त।
पर्खिनु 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 यहाँ मलाई त एकदम टेन्सन गर्नुभयो तपाईँहरू त।
ल त नि के होइन, टेन्सन नमान्नु के, ल्याउँछु ल्याउँछु।
त्यो केटी यहाँ यहीँ ल्याउनु पर्यो।
ल उ त्यहाँ बाबा ठाउँ जाऊँ न, तपाईँ बुझ्ने मान्छे आमा, तपाईँ धेरै बुझ्नु हुँदो रहेछ।
छन् छन् छन्, पर्खिनु पर्खिनु।
अब बा यता आउनुहुन्न, अनि तपाईँ र म उता जाऊँ न, आउनु त।
उता गएर त्यो हल्ला मात्रै किन गर्ने हो भन्नु।
होइन कि हल्ला हुँदैन कि, सल्लाह गर्ने। आउनु, म बिस्तारै बोल्छु कि। अँ एकचोटि आउनु त पुसै, आउँदै आउनुहुन्न कि, आउनु आउनु आउनु, बिस्तारै बिस्तारै कि बिस्तारै,
हिँड्नु हिँड्नु, तपाईँहरू हिँड्नु न। यो तपाईँहरू के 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 भन्न आएको यस्तो हामी बुढाबुढीलाई उन्काएको।
यो पढेर सुनाइदिन्छु कि, आउनु पढेर सुनाइदिन्छु। ल आउनु आमा,
म त्यसैको भएको यहाँ आफ्नो शरीर ठिक छैन, त्यो अहिले
आउनु न आउनु,
आउन आउन यहाँ सुन्ने यस्ता चाल।
यता आउनु मोटो। ल आउनु त आमा, यहाँ के यहाँ बस्नु त, के लेखेको छ म भनिदिन्छु कि। ल
के भयो के भयो के भयो? कस्तो टेन्सन गर्छ भाइ।
आमा यहाँ आउनु त, म भनिदिइहाल्छु कि, अनि म कसरी मिलाउने म मिलाउँछु।
यहाँ बस्नु न,
फोनै उठाएको छैन।
फोन उठाएको छैन क्या, ड्युटीमा छ क्या हो?
यहाँ आउनु न, यहाँ बस्नु न। तपाईँ फेरि बिस्तारै बोलाउँला के, यहाँ बस्नु न,
भन्नु नि त, भन्नु त, भन्नु नि ल, भन्नु भन्नु, त्यही हो त, भन्नु भन्नु।
ल बस्नु न त, बस्नु, ल बस्नु बस्नु। ल हेर्नु, तपाईँहरूको विवाह
त्यो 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 केटी त्यो त्यसो त्यो त्यस्तो गल्ती गर्ने दिन त गतिमिति होला नि,
बिस्तारै अरूले सुन्नु।
गतिमिति होला नि।
यहाँ के लेखेको छ भनेपछि
त्यो के गरेर त्यो उडेर गएको चिल चाहिँ, चिलले चाहिँ समाउनु गयो के गरेर
झ्याप्पै त्यही भन्छ।
चिलमा जानु के गरेर पहिला
उठिएर त होला नि, नभइकन त कहाँ त्यस्तो हुन्छ र। झ्याप्पै भन्छ। अनि अहिले त जे भन्दै नि हुन्छ, हो कि ल भन्नु र, गाह्रो हो,
के हो के हो अङ्कलहरूले के के भन्नुहुन्छ
त्यो टेन्सन गर्यो।
टेन्सन भयो त नि। के लेखेको छ भन्दाखेरि तपाईँहरू बिहा भएको 50 वर्ष भएको, आज 50 वर्ष। तपाईँलाई पनि थाहा थिएन क्या?
भन्नु नि भन्नु, मलाई थाहा नभएदेखि हजुर फेरि कसो थाहा पाउनु?
नरिसाउनु न फेरि मसँग, मलाई थाहा भयो नि त। अनि त्यो केटीलाई थाहा रहेछ सबै कुरा, 50 वर्ष बिहा भएको सबै।
मैले यो
हजुरको छोराले भनेको अरे क्या सबै, हजुरको छोराले भनेको अरे क्या सबै।
मेरो आदरणीय दिदी भेना लेखेको है, यो चाहिँ उसको आमाले हो के। मेरो आदरणीय दिदी भेना, मेरो आमा पछिको दोस्रो आमा तपाईँ मेरो लागि है, आमा पछिको दोस्रो आमा तपाईँ मेरो लागि। तपाईँले दिनुभएको संस्कार, तपाईँले सिकाउनु भएका ती पाठहरूबाट जिन्दगीलाई अगाडि बढाउनको लागि धेरै सजिलो भइराखेको छ।
किसिमले फोन जान्ने फोन जान्ने।
आमा नरहिसकेपछि तपाईँले कुनै पनि बेला मलाई आमाको मायाको, आमाको त्यो काखको कहिले पनि कमी हुन दिनु भएन। तपाईँले नै विवाह गरेर मलाई पठाउनु भएर आज म यहाँसम्म आउन सफल भएको छु। तपाईँले दिनुभएको त्यो माया र संस्कारले जिन्दगी सहज बनिराखेको छ। जति सक्छ खुसी मैले तपाईँलाई दिने प्रयास गर्ने नै छु। मेरो यो सफल हुनुमा सबै माया तपाईँको नै छ। बस्नु न बस्नु, कहाँ उठ्नु भएको,
होइन होइन बाबु, म त अहिले के गरेर मरौँ झन्डेर मरौँ कि भयो
कहाँ झुन्डेर मर्ने? 50 वर्ष घाम पानी नभनिकन हाम्रो लागि नै खटिनु भयो, हामीलाई नै माया गर्नुभयो, कहिले पनि आमाको कमी भएन।
लाग्यो। के भन्नु
मेरो प्रिय दिदी भेनालाई मेरो आयु पनि लागोस्।
कसलाई हो दिदी भेना भने, कसलाई दिदी भेना भने, कसले,
तपाईँलाई बहिनीले,
कुन बहिनीले,
कुन बहिनीले?
कुन बहिनीले, कुन बहिनी दिदी भनेर भनेको?
बहिनी हेर्ने, त्यही बहिनी,
त्यो बहिनी पर्छ मेरो, कुन बहिनी हो गरे त्यो?
बहिनी हेर्ने,
खुसीले कुन हो त्यो केटी?
खुसी हाल्यो।
कहाँको गरे,
फोटो ल्याउ त, फोटो।
कहाँको गरे त्यो केटी?
त्यो केटी खैरे, ए खैरेनी रे, के अरे कालिका नगर फोटो।
के को मलाई दिदी भेना भनेको
दिदी भेना हो, साइनो लाग्यो फेरि हेर्नु त।
त्यसो भने भन्दैन।
ल 50 वर्षको एनिभर्सरीको शुभकामना तपाईँको बहिनीले तपाईँलाई पठाउनु भएको उपहार हो आजको दिनमा।
ए मेरो त्यो माइली बहिनी, मेरो माइली बहिनी
ल बोल्नु, सोध्नु त उसलाई सबै कुरा थाहा। बा शुभकामना 50औँ वर्ष पार गर्नुभएकोमा।
नानी
अर्को खोइ दुईवटा हो त बुके,
है।
50 वर्षको बिहाको बहुत बहुत तँलाई बधाई छ है।
केही पनि होइन, यो कथा मात्रै हो।
त्यो त त्यतिकै बहाना गरेको।
ए अल मात्रै जात पाउला।
हान्नु हान्नु
मेरो
हान्नु।
कस्तो
मिडिया भएको डबल पाउने।
त्यस्तो जाल गर्ने हो। ओहो, म त मेरो छोरा त्यस्तो छैन।
बहिनीको माया, बहिनीको माया हो दिदीलाई।
मेरो दिदी त, मेरो बहिनी त मैले देख्यो दुइटै हो, यो कान्छी यो माइली, म जेठी।
त्यही अनि
के को हजुरले पनि डाँट्नु भयो।
तपाईँको बहिनीले ढाँट्न लाग्यो मलाई,
त मेरो छोराले के गर्यो होला?
छोरा पनि यही छ यहाँ,
छोरो नि चाहिन्छ।
छोरा पनि यही छ, फोन गर।
कुकुरलाई फोन गर्दाखेरि नउठाऊ यो कुकुरलाई।
अनि हाम्रो प्लान थियो त कसरी उठाउने त नि?
सल्लाह मेरो नाति नातिनी
बुहारीलाई त सबै थाहा थियो, अनि बुहारीलाई नि सबै थाहा थियो। नरुनु नरुनु, बहिनीको माया हो नि।
अलि देखाउनु त बाबु, अलि देखाउनु त, अलिक क्यामेरा देखाउनु।
यहाँ रुनु रुनु भयो।
नरो नरो
अरुण लिएर आऊ।
नरो।
तपाईँहरूले पनि के चाल गर्नु भयो बाबु?
बुहारीलाई त थाहा थियो सबै,
यसले पनि मलाई केही पनि नभनेको कि छोरीले
अनि झुक्काउन आएको नि कहाँ भन्ने त नि,
एकदम त्यो छोरा आजसम्म सिधै जस्तो लागेको थियो, जस्तो लाग्यो भयो।
सिधै छ।
के गर्ने, म फोन गरेर फोन नउठाऊ फेरि। म त कति पिर पर्यो,
पिर नगर्नुहोस् के, म
मेरो यस्तो नातिनीहरू छ।
1 लाखमा कुरा मिलाइदिन्छु क्या, पिर नगर्नु।
खै ठुलबा, खै भेना, खै भेना।
भेना यता आउनु, यहाँ सालीसँग बोल्न आउनु। अब कहाँ नबोल्ने, यी यहाँ सालीको माया, यो समाउनु त, यो सालीको गिफ्ट भेना।
बोल्दैन बोल्दैन बोल्दैन।
ल
देखाउनु, अलि यता देखाउनु त,
दिदीलाई दिनु,
तपाईँलाई नि एउटा हो के, तपाईँलाई नि एउटा हो।
देखाउनु न।
ए देख्नुभयो, ल एउटा समाउनु त, हजुरलाई एउटा हो के हो,
भेना
एउटा पनि लिन्न, दुईटा पनि लिन्न।
एउटा लिनु न, फेरि लिनु न।
भेना, नरिसाउनु है, यो त कहानी गरेको मात्रै हो।
ए भेना भेना भन्नु,
कहानी पनि त्यस्तो हुन्छ, 30 लाख भन्ने कहानी कहाँसम्म गयो?
हजुरको घर सारा
30 लाख,
ल यो लिनु त, ल लिनु।
सासु न
30 लाख भनेको मामुली हो।
होइन
30 लाख घरि
30 लाख अहिले लासामा त
यो समाउनु त,
खिसामा चाहन्छु मै।
1 लाख भन्छ फेरि निरिहाल्यो त।
1 लाख होइन, पैसै पर्दैन, पैसै पर्दैन। अब आमा यहाँ आउनु त, ल समाउनु त।
रोँदै गयो क्या।
त्यस्तो पनि कुरा हुन्छ।
ल यो हजुरलाई। आमा आउनु त यहाँ, त्यो पनि लिएर आऊ। दुईटा।
बाबु
ल आमा ल आउनु त बा, यी यो भयो। ल आमा
आज निरे बाबुले के भन्छ? आज कति 20 लाख, 20 लाख भने फेरि पछि 20 लाख
लाउनु न, लाउनु आमा, आमा।
20 लाख।
बिचरा।
50औँ वर्ष पुगेको खुसियालीमा सालीको
दिदी कहाँ? दिदी कहाँ गयो?
लिनु यहीँ हुनुहुन्छ।
के भयो हजुर पनि ढाँट्न आउनु भएको त फेरि
दाइ
अनि हाम्रो त कामै यस्तो हो, कामै यस्तो हो क्या, हामी ढाँट्ने।
पालिका नगरमा के को काम यस्तो हो?
हजुर
खाली गरेको बिचरा।
कहाँको म त साँच्चै नै पत्याएँ भाउ, छोरा मान्छे भाउ
समाउनु नै हो, पत्याउने जस्तै गर्नु परेन त। लिनु अनि लिनु।
पर्यो त्यो त पर्यो।
बुढाबुढी बसेर टक्क यहाँ हामी अब
फोटो बिटो निकाल्ने।
कस्तो लाग्यो बहिनीको माया हो नि त, बहिनी ज्वाइँको।
कस्तो लाग्यो बहिनीको माया? मेरो बहिनी हो त नि, मेरो माइली बहिनी हो त्यो।
अनि
अनि
कति माया हेर्नु त। हामी कहाँबाट आएको थाहा?
माया
पोखराबाट, यो दिनलाई, तपाईँहरूको वार्षिक उत्सव मनाउनलाई।
हजुरहरूले फेरि के, म त फेरि साँच्चै नै लाग्यो भाउ।
तपाईँ समाइदिनु।
यसरी ल हानिरहनु भयो। ल ए यहाँ तपाईँको लागि हामी उपहार छ तपाईँको लागि होइन, हामी 30 लाख लिन आएको होइन, यी यसरी पैसा दिन आएको, यी यो पैसा दिन आएको यी।
उपहार उपहार बहिनीको।
ल
ए पैसा
म त दिन पो आएको त,
दिन त आज 30 लाख छ त यहाँ।
यहाँ त्यो 30 लाख पो दिनु पर्यो अब मैले।
नभए पनि 30,000 चाहिँ छ होला, 25,000 छ।
ल यहाँ 25,000 छ, यो भेनाको लागि। ल यो भेनाको लागि है, ल यो
ल भेनाको लागि, भेनाले चाहिँ यहाँ कुण्डो लाउनु पऱ्यो है।
कुण्डल लगाउँछ, बिचिकिनी लगाउँछ, थाहा छैन।
भेनाको लागि। ल यसमा फेरि अर्को 25,000 छ, यो 25,000 यी दिदीको लागि।
ल है, यहाँ यहाँ
ल यी यो दिन आएको नि हामी, कहाँ लिन आएको र?
कालिका नगर पोखरा भएको मान्छे कालिका नगर भन्ने जान्नुपर्छ अझै।
हामी त जान्नु परेन, हामीले सबै
जा
अनि इलाकाबाट आएको भन्ने म त पत्याएँ भयो।
ठ्याक्क हो जस्तो गर्नु परेन। अनि
ल
तर पुरा जाने
हो जस्तो त गर्नु पर्यो भयो।
हजुरको बहिनीको
त्यो त पऱ्यो, त्यो परेन।
ए
मिडियामा जान्छ, भाइरल हुन्छ नि।
ल ल ल ल ल ल ल धन्यवाद।
ल बहिनी ऊ सामानहरू त यहाँ छँदैछ होइन।
ल ल ल ल धन्यवाद।
ल बहिनीहरूलाई के भन्नुहुन्छ ल भन्नु त?
यहाँ
ल ल ल ल धन्यवाद।
ल के भन्नुहुन्छ, के भन्ने सालीलाई?
भन्नु भन्ने सालीलाई के भन्ने?
अब सालीलाई अब
माथि माथि जाओस्, राम्रो होस्।
तल तल नझरे माथि माथि
ए अब यो 25 होइन, अर्कोचोटि 50-50 आउनु पर्यो।
अब त्यही त, फेरि त्यतिखेर चाहिँ 1 लाख पर्ला नि।
हुन्छ, परमेश्वरले यस्तै गर्नुभयो।
अब त्यस बेला म 60 लाख भनौँला नि त।
फेरि फेरि छोरालाई
धेरै धेरै धन्यवाद। ल ल ल ल, मलाई बाबुहरूले कति झुक्क्याए, म त साँच्चै नै पत्याएँ भयो।
यहाँ भन्ने क्या आमा,
साँच्चै नै पत्याउन पनि पर्छ।
पठाउनु पनि पऱ्यो भयो छोरा।
साँच्चै जस्तो त गर्नै पर्यो नि हामीले नि, परेन?
त्यो त
अनि
म त
यहाँहरू त्यस्तै हो क्या, अब ठाउँ ठाउँमा जाने के।
के गरी ऊ न ढाल्न सक्दिनँ।
कामना
अनि
ठिक छ, पठाउनु भएछ होइन,
कामना यो
हजुर
भेना दिदीलाई सम्झेर पठाउनु भएछ होइन, मुरी मुरी धन्यवाद छ है क्षमा है।
हजुर। ल
मेरो नाम चाहिँ माइला देख्नुभएछ है, त्यही हो।
हजुर हजुर हजुर
ल दिदी सकियो दिदी है,
Good,
हजुर बाबु, thank you, thank you बाबु।
thank you thank you thank you thank you.
welcome.
थोडा सा मैले भने नि, थोडा ऊ भयो, थोडा माफी दिनु है, थोडा रिस आयो मेरो दिदीहरू भेनाहरू।
होइन त्यही भएर मैले अब
पसिना आयो है।
अब बुवा चाहिँ बोल्न जान्नुहुन्न, त्यही हो।
पसिना त
Thank you so much.
हजुर, thank you, thank you बाबु। यसो चाय पानी गरेर जानु ल।
हुन्छ दिदी हुन्छ।
Okay हुन्छ।
हजुर, thank you, thank you so much, thank you. ल भन्नु बात।
ल हजुर हजुर
हजुर हजुर सर, thank you एकदम एकदम तपाईँलाई एकदम धन्यवाद।
देखाउने भाइरल हुने के
हजुर
खुब राम्रो चाहिँ कहानी, खुब राम्रो कहानी गर्नुभयो।
के हो यार, हुन्छ नि त यार। यसरी कसरी पढाउँछ सालीहरूले पढाउँछ
धेरै हामी पहिले सुरुवात हेरिरहेको थियौँ।
हजुर Thank you दाई है, खुसी लाग्यो।
होइन? हेलो क्षमा, क्षमा
हजुर, thank you, thank you so much.
हस्
हजुर।
ल अहिले हामी छुट्छौँ।
हजुर, thank you बाबु, thank you, bye bye bye
हस् हस् ल by.
त्यो पनि देखाउनु पर्छ कि
bye bye, thank you, okay, bye bye.
कस्तो लाग्यो पुसै?
राम्रो पनि लाग्यो, अलिकता छोराको भन्दाखेरि नराम्रो लाग्यो।
यहाँ यहाँ
छोरा नभने त कहाँ कसको भन्ने त, छिमेकीको छोरा भन्ने?
सुन त होइन, यहाँहरूको भने पहिला कमेडी हान्छ कि पुरा,
अनि हेर्नुहुन्छ हेर्नुहुँदो रहेछ।
पुरा कमेडी हान्छ के होइन। कमेडी हानेपछि त्यसपछि लास्टमा ठ्याक्क मिलाइदिन्छ
आमा एकछिन आउनु न।
फोटो खिच्ने बाबु।
होइन।
अनि तपाईँलाई भनेर आयो भने त चिरिचट्ट परेर बस्नुहुन्छ, त्यो मजै भएन नि।
उताबाट यता घुमाएर बात घुमाएर सिधै हो कि
के भयो वा पोखरा भएको मान्छे कालिका नगर थाहा पाउनु भएको नि हजुर?
तपाईँले
कालिका नगर त
कहाँको कालिका नगर खैरेनी पुरा थाहा पाउँछु, नामै मिले
खैरेनी, खैरेनी सबै थाहा मलाई अब। अनि
यस्तो गरम आयो,
यहाँबाट
ल माफ पाउँ है पहिला, होइन तनाव पछिको रमाइलो हो नि त।
यस्तो गरम आएर यस्तो पिटाइ पनि पाएँ होइन। यसो कि मेरो त्यो छोरा अलि ऊ थियो कि
एउटा कुरो होइन, हजुरको
हजुर
बाबु, सिधा थियो, यस्तो बिडङ्स
होइन, हजुरको कमेडी पनि होइन यता होइन,
हजुर हजुर
गरिसक्यो भने मलाई त
मैले सही भन्छु कि
हजुर भरिहाल्छ नि।
पछि पिर पऱ्यो भाउ।
घुमाएर के घुमाएर
पहिला पिरै पार्ने हो, अनि लास्टमा खुसी दिने काम हो क्या हाम्रो।
लास्टमा खुसी पारिदिने के त्यहाँ
लास्टमा नहसाइकन त हामी जान्नौँ नि, त्यस्तो हो।
जान्दैन नि त, खुसी खुसी पारिदिए जस्तो हो कि। हजुरको कमेडी एकदम राम्रो छ है
अनि
Thank you. हजुर
आज
भाइलाई thank you much है। यहाँले चाहिँ सब्सक्राइब गर्नु होला।
हजुर
32-33 सालको असार आज गतिमिति पनि ठ्याक्कै मिलेछ।
तर चाहिँ होइन हजुरले चाहिँ होइन
ठ्याक्कै हो त, 50औँ हो।
जे कुरा गरे पनि होइन कमेडी घुमाएर क्या
50 अन्त 33 सालको 85 वर्ष भयो अन्त बाबु,
हजुर
दिमागले घुमाएर चाहिँ कम्बिनेसन राखेर
ठ्याक्कै 33 साल असारको 8 गते
अनि
ठ्याक्क मिलाउनुहुन्छ क्या त्यहाँ, त्यही हो।
यिनीहरू घर भित्रिएको कि म भन्दाखेरि 33 सालमा हो, ठ्याक्कै 50 होइन कि यो असार हो।
अनि ल एकदम खुसी लाग्यो, यो 50औँ वर्ष होइन,
हजुर,
हजुरलाई के हो आयुष के अरे
राम्रोसँग आयुष श्रेष्ठ श्रेष्ठ।
अझ बुढाबुढी मरे छैन, बाँचेछ भनेछ।
दोना थापा पनि साथी होइन।
डोना हामी साथी भाइ। हजुर ल एकदम खुसी लाग्यो ल दाजु है।
ल हिँड्नु माथि पानी खान,
ल ल आमा होइन, अब हामी
ओके, चिसो पानी खान्छ
चिसो पानी खान।
मोरङ जानुपर्छ, झापा।
अनि जहाँ गयो भने हिँड्नु।
जहाँ गए पनि जानु, अब पितै खायो आज।
मलाई झुक्याउनु भयो कि
ल 50औँ वर्षको धेरै धेरै शुभकामना, यस्तै हाँसी खुसी बाँकी जिन्दगी बिताउनु होला आमा बा है।
मलाई झुक्याउनु भयो
ल एकदम रमाइलो लाग्यो है।
त्यही हो।
बात बाबु मलाई फेरि यो बिटिआईले
हिँड्नु माथि बाबु।
हजुर त्यही भएर छिटै सिद्धाउनु पर्छ भनेर।
अब बुढो बाजेलाई केही पनि होइन, केही पनि थाहा हुन्न। अब
आमा चाहिँ बेसरी बुझ्नु हुँदो रहेछ, कुरो चाहिँ सुन्ने होइन, टक्क लाएर अब के गर्ने कसरी मिलाउने भनेर त दिमाग त चलाउनु भएको आमाले।
आमा त्यही कारणले
मैले के भने तपाईँले त्यसो हजुरले त्यसो भन्दाखेरि त्यो केटी अब गतिमिति यसो उसो मेरो लाटा जानेको बाटो बाख्रा ल्याएको तेर्सो काठ कुरा त त्यति गयो भयो। हजुर त्यसो भन्दाखेरि सोचाइ त्यस्तै भयो।
हो ल, यो कहानी मात्रै थियो, अन्यथा नलिनु होला।
म त लसी पनि छुट्नै नै माथि हिँड्नु बाबु,
एनिभर्सरीको धेरै धेरै शुभकामना।
आउनु आउनु माथि आउनु।
धन्यवाद शुभकामना छ होइन।
हस् हस्,
हाम्रो बाहरूलाई चाहिँ होइन, बा आमालाई चाहिँ सारीहरूले चाहिँ
एकदम एकदम भाइ। ल बा, खुसी लाग्यो।
बिर्सिनु भएको छैन, बिर्सिनु भन्छ होइन,
ल
मेरो बिपी हाईले गर्दाखेरि
आफ्नो आदन प्रदान गर्नुभएको छ।
हजुर,
अलिक चर्को बोली यसो
आमा
होइन ठिक छ,
उसो त्यो अलिक नराम्रो आयो भने एकदम मेरो ऊ बोल्ने पनि पहिला कष्ट थियो, अहिले कष्ट भएको छ।
होइन होइन एकदम ठिक छ, छैन छैन, हजुर हजुर, ए
मर्ने भर्खरमा त 80 वर्ष पुग्यो।
ल एकदम खुसी लाग्यो बुवा है। अनि हजुर,
सालीले चाहिँ धन्यवाद गर्ने,
यो सालीले 50औं वर्षको एनिभर्सरी,
सालीले पठाइदिएको
50औं वर्षको एनिभर्सरीमा 50,000को पैसाको बक्स अनि अरू सामान
यी सामानहरू त पोखराबाट आएको
पोखराबाट आएको। ल खुसी लाग्यो। ल ल हस्, हुन्छ, हस् हस्, ल
माथि जाउँ के।
कमेन्ट गर्नु होला, सेयर गर्नु होला है। यहाँको लागि चाहिँ होइन कमेन्ट गर्नु, सेयर गर्नु, सबले चाहिँ लागि मारी गर्नुपर्छ, भाइरल होस् होइन, उपर होस्, त्यही हो।
एकदम हजुर हो एकदम, हस् ल, thank you, हस् ल, लाग्छौँ ल है, हस् बा, ल ल।
है।
अब साली ज्वाइँको माया होइन, सालीहरूको माया दिदी भेनाको लागि अति दामी होइन। अनि बिचमा प्रेसर सुगर केही छ कि छैन सोध्यो, प्रेसर रहेछ बाला होइन, त्यो भएर पनि अब छिट्टै सिद्ध्याउनु पर्छ कि जस्तो लाग्यो होइन। जे होस्, बाहिर भएर आजको यो विशेष दिन होइन याद गर्नु नै ठुलो कुरो हो। त्यसमा पनि एनिभर्सरी, 50औं एनिभर्सरीमा 50,000 अनि हाम्रो प्याकेज यो दिँदाखेरिको मोमेन्ट्स कस्तो लाग्यो तपाईँलाई? आमा कुरा सुन्न खोज्दै हुनुहुन्थ्यो, बाबा झडाङ्ग रिसाउनु भयो, पछि आमा रुनु पनि भयो है। मनसँग मन जोड्दै जाने क्रममा कतै रुनुहुन्छ कतै हाँस्नुहुन्छ, यस्तै हुन्छ हाम्रो होइन। जे होस्, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीलाई माध्यम बनाएर तपाईँहरू नेपालको जुनसुकै कुनामा हामीलाई पठाउन चाहनुहुन्छ भने हामी तयार छौँ। 9856020181, 9856020181 भाइबर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। हामी जुनसुकै कुनामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ होइन। ल, आजको भिडियो मन पऱ्यो भने यसो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने आशाको साथमा हामी बुटोलबाट छुट्छौँ होइन। अनि खाना पनि मजाले खुवाउनु भयो फेरि है। अनि त्यही हो, हामी सकेसम्म नखाइकन हिँड्छौँ। यहाँ पनि खाइयो है, केही ठाउँहरूमा चाहिँ हामी मजाले खाएरै पनि हिँडेका छौँ। ल, क्यानाडाको दिदीलाई पनि धेरै धेरै धन्यवाद, भेनालाई पनि धन्यवाद होइन, मौका दिनुभयो तपाईँको परिवारसँग जोडिने। अनि तपाईँलाई विशेष धन्यवाद जसले हेरेर साथ दिनुभएको छ, तपाईँलाई मुरी मुरी धन्यवाद भन्दै बुटोलबाट हामी छुट्छौँ। Bye bye.